ल हामी चाहिँ अब दोलखाको यात्रामा निस्केको। लोकेश सर यता हुनुहुन्छ, ऊ लोकेश सर चाहिँ राइडर, म चाहिँ पछाडि बस्ने राइडर। सो हामी चाहिँ अब निस्केको होइन, बाँकी कुरा चाहिँ गर्दै गरौँला। अहिले चाहिँ हामी अब ट्राभलिङ पछाडिको दोलखा with Lokesh sir. So यो चाहिँ विथ हामी चाहिँ लोकेश सरकोमा कपडा हाल्न जाँदैछौँ। अनि लोकेश सरकोबाट कपडा हालेपछि चाहिँ हामी निस्किन्छौँ। सो अहिले चाहिँ लोकेश सरकोमा कपडा हाल्न जाँदै लोकेश सरकोबाट नै हामी अब लुगासुगा प्याक गरेर लोकेश सरको निस्किसक्यौँ। सो लोकेश सरको हेलमेट यहाँ छ, मेरो हेलमेट मैले लगाइरहेको छु, अनि बाइक यहाँ छ। सो अब हामी यहाँबाट निस्किन्छौँ, डाइरेक्टली पेट्रोल पम्पमा गएर पेट्रोल हालेर अनि त्यसपछि जान्छौँ हामी। हामी चाहिँ हिँड्न नभए पानीले ल्याङ हाने सो ऱ्याङ्क छ्याङ्क तोडेर अब चपुतरो तोडेर सरल जान खोज्दैछौँ। ल पानीले ल्याङ गऱ्यो होइन। ल सो अब हामी जाँदैछौँ है गाइस। ल हामीलाई have safe travels, have safe journey भन्नु होला प्लिज है। हामी जाँदैछौँ। के भयो? अब पानी पऱ्यो, पानी परेपछि के गरौँ नि त भन्दाखेरि पानी परेपछि त पानीको मजा लिनै पर्यो। सो लोकेश सरले के गर्नुभएको छ थाहा छैन, म चाहिँ मजाले पानीको मजा लिइरहेको छु। घरबाट हिँड्दा त हालत ठिकै थियो। लोकेश सर अब यहाँ एङ्कर खोल्दै हुनुहुन्छ, मैले खोल्छ कि होइन। सो फाइनल्ली हामी सिर्जना नगर आइपुग्यौँ सल्लाहगारी। मेरो चाहिँ हालत यस्तो भएको छ, यहाँ जुत्ता लोकेश सर चाहिँ यस्तो पुरै भिजिसक्यो होइन। सो फाइनली अब हामी ऱ्याङ्को ट्याङ्कर खोलेर टुरिक्क भएर जाँदैछौँ है। ब्याग बोक्दै हुनुहुन्छ। अब खावा तलसम्म चाहिँ मैले झार्छु बाइक भन्ने पुरा हात उठाइरहेको छ हाम्रो। सो म चाहिँ राइड गर्छु, लोकेश सर पछाडि यहाँसम्म पानीमा चाहिँ लोकेश सरलाई दिएँ होइन। अब चाहिँ मैले हो। सो फोन पनि लोकेश सरलाई दिन्छु, उहाँले गाना बजाउनुहुन्छ अनि अब टक्क गाना सुन्दै टक्क ल बसौँ सर, बसौँ बसौँ। लोकेश सर पछाडि हिँड्नु चस्मा सस्मा लगाएर आफ्नो होइन।
सो फाइनल्ली हामी चाहिँ ऱ्याङ्को झिकेर अब सर हिँड्दैछौँ। फाइनल्ली अब यहाँ सिर्जना नगर यो सल्लाघारीबाट हामी अगाडि बढ्यौँ। सो भयो भने अगाडि पेट्रोल पम्पमा पेट्रोल पनि हाल्छौँ हामी, त्यसपछि त्यो ढुक्कै पनि हुन्छ, पानी पनि गयो, यही बेलामा पेट्रोल सेट्रोल हाल्नुपर्छ। सो सरर जाँदैछौँ अब होइन। अब हामी बिचबिचमा तपाईँहरूलाई सानोतिनो भ्यूहरू देखाउँदै जान्छौँ। यात्रा भनेको तरिकोट दोलखा घ्याम्सी पाठेघर 2 मेलुङसम्म हुँदै, मेलुङ 2सम्म हुँदैछ हाम्रो। सो हामीलाई भिडियो हेरेर साथ दिनुहुन तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ। यसो हेर्न हजुरहरू इच्छुक हुनुहुन्छ भने हेर्नुहोला। सो कालिन्चोक जाँदै हुनुहुन्छ भने नि बाटो यही हो, यही बाटो जानु मिल्छ हजुरहरू। अहिले हामी ठ्याक्कै सिर्जना नगर।
कुन फुल हालिदिनु न। लिङ्क पे स्क्यान गर्नु त ब्याङ्ककै दिनु त म फुल। यति हो भयो भयो गरम छैन। स्क्यान गर्नु त क्यामेरा स्क्यान स्क्यानर कता छ दाइ? यता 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 कसो दियोस् के हो फुल के हट्यो? 1000 रुपियाँले फुल भयो नि। 1500 हुन्थ्यो दियोस् प्रसौ। अँ दाइ भयो ल। हेर्नु त भयो ल पुतलीमा लाउनु हो भन्दै पेट्रोल पनि हालियो। सो अब चाहिँ हाम्रो फुल ट्याङ्क भयो, अब आनन्दले पुगिन्छ भनेर चाहिँ अब हामी जाँदैछौँ बिस्तारै। पानी पनि हलिरहेको छ। अन्त जुत्ता सुत्ता लुगा सुगा त सबै भिजिसक्यो, लोकेश सरको पनि मेरो पनि। के चाहिँ।
टर्निङै टर्निङ टर्निङै टर्निङ आउँछ, यस्तै यस्तै गरी जाने हो यो। तपाईँको पहाड गएको जस्तै थियो होला। महेन्द्रनगर। अब यो अघि पानीमा त तातिहाल्यो नि धुलो। यो रेडर बाइक पनि भाग्यमानी रहेछ, कहाँ कहाँ चाहिँ पुग्ने भयो त म, पूर्व पश्चिम सबैतिर पुग्ने भयो। है हामी चाहिँ यतैबाट आएको हो, हाम्रो भिनाजु आउँदै हुनुहुन्छ होला, उहाँलाई स्वागत छ, राम्रोसँग आउनु होला, बाटो धुलो धुलो छ। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब के भयो, दुइटा अड्कायो म। ए अड्काएर बस्नु भयो तपाईँ, यसरी अड्काउनु हामी जान्छौँ दाइ। हो पेल्नु दाइ पेल्नु, बसहरूले कम्ती पेल्छ हो, लोकल बसलाई त पेल्नै पर्छ। यो रोड बढाउनलाई के सर बढाएको, अनि त्यही भएर यस्तो भएको हो क्या यो। पहिला ठिक थियो होइन, यो तल हेर्नु न, यो तल रोड त यत्रो बन्दैछ क्या, अब तल र माथि हेर्नु त, दुईवटा रोड बनाएको हो क्या, जाने र आउने, तल र माथि। कहाँ चाहिँ यो? धुलिखेल सर, धुलिखेल। सिन्धुली जाने बाटो छुट्टिने ठाउँ आउन लाग्यो। सिन्धुली खुर्कोट जाने बाटो छुट्टिने ठाउँ आउन लाग्यो कि। यहाँदेखि छुट्टिन्छ उता सिन्धुली बर्दिवास जाने बाटो। उयो यो बाटो गयो भने हामी पुगिन्छ घुमेर रामेछाप मन्थली हुँदै होइन। तर यो बाटो सिन्धुली बर्दिवास सब जाने हो, खुर्कोट मन्थली रामेछाप हुँदै हामी नि दोलखा पुग्छौँ। तर यताबाट अलिकति छिटो हो यो। अब धुलिखेल आइपुग्यो, अब यहाँबाट ओह्रालो सरर लाग्नुपर्छ। यहाँदेखि हो क्या सर बाटो बिग्रेको अलिक तलसम्म, त्यसपछि ठिक छ। यहाँदेखि बाटो राम्रो छैन है, आस नगर्नु राम्रो छ भनेर खतमै छ।
उता पानी नपरेको भए चाहिँ बवाल हुने रहेछ, यस्तो फोहोरी हुँदैन थियो कि। खोलै खोला आउँछ अहिले। खोलै खोला हो अहिले, खोलै खोला। कति खोला चाहियो भन्नु न। केराघारी आइपुग्यो है सर, केराघारी हो। यसो हेर्नु त होला केरै केरा। तपाईँहरूको त 20 घन्टा भने
ठाउँको नाम त कति हो कति
भनिन त्यसले चाहिँ। यहाँबाट लोकेश सरको चलाइ, म पछाडि सरर गइन्छ अब है त। ल
0 किलो अब मेलम्चीहरू जाने यताबाट नै जान्छ, छुट्टिन्छ उयो 0 किलोबाट। हामी राइट जाने हो, सिधा गयो भने मेलम्ची पुग्छ। यही हो 0 किलो। हामी राइट जाने हो है, ऊ तलबाट, त्यो ट्रक आएको बाटो। यताबाट चाहिँ मेलम्ची पुग्छ। 0 किलो यताबाट मेलम्ची।
तरौँ इन्द्रावती नदी पुल। ल दोलालघाटको पुल तरियो है। दोलालघाट है, दोलालघाट ल टक्क। सरको राइड ठिक छ, मजाले कुदाइरहेको छ जे होस्। दोलालघाटमा माछा खाइयो, एकछिन बसियो। सो अब हामी अगाडि बढ्दैछौँ, अगाडि जाँदै हो दोलालघाट कटेर टक्क सर। अब हामी जान्छौँ अगाडि होइन, सर ल है ल। भन्ने ठाउँ चौतारा जाने चाहिँ सिधा उता जान्छ, हामी चाहिँ यो टर्निङ लिएर राइट जानुपर्छ है। चौतारा चाहिँ उता सिधै हुन्छ, हामी चाहिँ टर्निङ लिएर जाने हो। बन्देउ भने यही हो, चौतारा उता हो, हामी चाहिँ राइट। अब राइट लिउँ, राइट राइट। हो, चौतारा उता, हामी जाने यता। अब आफ्नो साइड पेल्नु है, पछाडिबाट यता के आइरहेको। हामी चाहिँ यहाँ रेस्ट गरियो, पानी परेर, पानी बबालै परिरहेछ। लोकेश सर यहाँ पानीको मजा लिइराख्नु भएको छ। धुलो लागेको थियो अघि अलिअलि, यसो धुलो टकटक्याउँदै हुनुहुन्छ। पानी यस्तो बवाल परिरहेछ। जे होस् यो बस्ने ठाउँ रहेछ यहाँनिर, बवाल हो। हामी चाहिँ भिनाजुलाई पनि कुरिरहेछौँ है, जे होस् नरिसाउनु होला है भिनाजु फेरि।
चौतारा जाने, तातोपानी जाने चाहिँ सिधै उता हो, हामी जाने अब यो पुल तरेर हो सर। पुल नतरी सिधै जाने चाहिँ तातोपानी पुगिन्छ। तातोपानी। यो पुल उता सिधै चाहिँ तातोपानी, हामी चाहिँ अब यो पुल तरेर जाने हो। खाडीचौर कति हो भन्नु न, मुढेको उकालो लागियो। राख्नु न त लक गरेर। पर्दैन, मुढेमा बसिहाल्छ नि। टर्निङै टर्निङ आउँछ कि यस्तो हाम्रो त मुदी। म खतरा सुताइदिन्छु तर खुट्टा ठोकिन्छ भन्ने डर लाग्छ कि, दुईचोटि ठोकिसक्यो यार। अनि यस्तो छुन्छ के सर।
म अरूको साइड पेल्न खोज्दिनँ नि त, आफ्नै बाइक सुताउन खोज्छु के। जिरी 105 किलोमिटर हो। सिङ्गल रोड छ नि, मुजी बाइक यही हो अनि। म एक्लै आएको भए यत्रो कुद्दै कुद्दिनँ थिएँ, मुजी कस्तो चिलमा जान्थेँ। म एक्लै आएको भए यत्रो कुद्दै कुद्दिनँ थिएँ कि, चिलमा जान्थेँ। यत्रो हान्दा नि नभेटे जस्तो करै कुदाउने भन्नु पऱ्यो नि, होइन? हान्दा नि हान्दा त हानिरहेको छ नि। बाइक राखेर।
सैलुङ जाने उयो बाटो हो, यो तल्लो बाटो। हामी अब लेफ्ट जान्छौँ, उयो बाइक आएको बाटो।
भिनाजु राइडरमा हिँडिरहेछन्।
खरी हो है सर, यहाँको जति ढुङ्गा भेटिन्छ सबै खरी हो। ढाँडो कतिको। खरीढुङ्गा फाइनल्ली टेक रेस्ट। यहाँ चाहिँ अलिकति रेस्ट गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ हामी।
ढुङ्गामा यसो रेस्ट है गाइस। ल।
पर्छ। कहाँ भनिहाल्छ ल।
ए, म त त्यही तलको हो कि भन्ने सोचिरहेको।
के को हुनु नि?
म हेलमेट एउटा यो तपाईँकै हालिदिउँ नि त, अब टक्क मिलाएर।
ल, फाइनल्ली चरीकोट चाहिँ आइपुग्यो होइन, यति बज्यो भयो भने चरीकोट आइपुग्यो। सो चरीकोट बजार चाहिँ अलिअलिकति झिलिमिली रहेछ। सो अलिकति उज्यालै आइरहेछ हाम्रो। सो चरीकोटबाट अब हामी अगाडि हुँदै घरको यात्रा। ल, फोन आयो हाम्रो सरको, लोकेश सरको।